नमस्कार। सुदूर संवाद श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। यो संवाद श्रृङ्खलामा विभिन्न विषयवस्तुहरूमा कुराकानीहरू गर्दै आइरहेका छौँ। आजको यस श्रृङ्खलामा मैले सुदूरपश्चिम प्रदेश सरकारको अहिलेको अवस्था, यो गतिरोधको अवस्था, यसलाई चाहिँ निकासको विषयलाई लिएर केही कुराहरू गर्ने जमर्को गरिरहेको छु। खास गरेर सुदूरपश्चिम प्रदेशमा एक वर्ष अघि मात्रै नेपाली कङ्ग्रेस र नेकपा एमाले सम्मिलित सरकार बनेको थियो, संयुक्त सरकार बनेको थियो। यो सरकार बनिसकेपछि सुदूरपश्चिमका बासिन्दाहरूले स्थिर सरकारको अपेक्षा गरेका थिए र दुईटा ठुला दल, त्यतिखेरका दुईटा ठुला दल मिलेर सरकार बनिरहँदा सुदूरपश्चिम क्षेत्रका बासिन्दाहरूको अपेक्षा अनुसार काम यसले गर्न सक्छ भन्ने एउटा आशा थियो। नेपाली काङ्ग्रेसका कमलबहादुर शाहको नेतृत्वमा बनेको सरकारले, त्यसमा एमाले सम्मिलित सरकारले सुदूरपश्चिम क्षेत्रको विकास निर्माण र यस क्षेत्रका जनताले भोगेका समस्याका विषयमा पूर्ण रूपमा जानकार छ। लामो समयदेखि राजनीति गरेका व्यक्तित्वहरूले सरकारको नेतृत्व गरिरहेको, मन्त्रालय सम्हालिरहेको सन्दर्भमा यस क्षेत्रका बासिन्दाहरूले, सुदूरपश्चिम प्रदेशका जनताले एउटा स्थिर सरकार पाउँछ र विकासले पनि गति लिन्छ भन्ने एउटा अपेक्षा थियो। तर समयक्रमसँगै समय बित्दै जाँदा यिनीहरूले पनि, काङ्ग्रेस र एमाले पनि शासन गर्ने कुराहरूमा अलि बुद्धि पुर्याउन नसकेको जस्तो देखियो र काङ्ग्रेस एमालेको पहिलो पटक नै ल्याएको बजेटप्रति पनि सुदूरपश्चिमवासी जनता खुसी भएनन् र यिनीहरूले ल्याइरहेको बजेटप्रति आशावादी बन्न सकेनन्। किनभने त्यतिखेर पनि आवश्यकताको आधारमा भन्दा पनि पहुँचको आधारमा बजेट ल्याइयो र योजनाहरू खरिद बिक्री भए र खुलम खुला कमिसन लिएर बजेट बनाइयो भन्ने आम जनतामा गुनासो बढिरहेको थियो र त्यो कुराले व्यापक रूपमा चर्चा पाएको थियो। मिडियाहरूमा पनि यी कुराहरू उठेका थिए र आवश्यकता एकातिर, बजेट अर्कोतिर बन्दै गर्दा सुदूरपश्चिमका बासिन्दाले संसदमा बजेट प्रस्तुत हुँदै गर्दा पनि बजेट आए नआएको प्रति कुनै चासो नै राखेको, उनीहरू बेखबर थिए। बजेटमा के राम्रो आयो, के नराम्रो आयो, के थप्नु पर्थ्यो, के हटाउनु पर्थ्यो भन्ने विषयमा उनीहरूले कुनै क्रिया प्रतिक्रिया नै दिएनन्। किन तपाईँहरू यो बजेटप्रति तपाईँहरूको धारणा कुनै क्रिया प्रतिक्रिया नै दिन चाहनुहुन्न अथवा के छ, तपाईँहरू चासो छैन भन्ने खालको जिज्ञासामा उनीहरूको एउटै जवाब थियो, कागलाई बेल पाक्यो हर्ष र विस्वाद। किनभने यो बजेटले हाम्रा समस्याका बारेमा सम्बोधन गरेको छैन र विकास निर्माणका कुराहरूलाई पनि त्यति प्रायोरिटी अथवा महत्त्वका साथ राखेको छैन र आवश्यकताका आधारमा पनि यो बजेट निर्माण छैन र जहाँ आवश्यकता हो त्यहाँ बजेट छुट्याइएको छैन, जसको पहुँच छ त्यसको आधारमा बजेट ल्याइएको छ भन्ने जनताहरूको प्रष्ट जवाब हामीले त्यतिखेर पाएका थियौँ। र समयक्रमसँगै सायद अघिल्लो वर्षको बजेटमा यो गुनासाहरू आइसकेपछि अब आउने बजेटमा त यी कुराहरू सुधारिएलान् भन्ने खालको चाहिँ आशा सुदूरपश्चिमवासी जनतामा थियो र सरकारमा सम्मिलित दल नेपाली कङ्ग्रेस र नेकपा एमालेका नेताहरूले अथवा पार्टीहरूले पनि सरकारलाई त्यो हिसाबमा मार्गदर्शन गर्न नसकेको हो कि भन्ने चाहिँ अहिले चाहिँ जनताहरूले त्यो कुरालाई प्रश्न उठाइरहेछन्। यो कुरालाई किन जोड दिँदैछौँ भने गत वर्ष त बजेट राम्रो आएन आएन, यो वर्ष जनताको जनमुखी बजेट आउँछ कि भन्ने कुराहरू आशा थियो, तर उल्टै यो वर्षको बजेट झन् एकदम बदनामित भएर सत्ता पक्षकै नेताहरूले, सत्ता पक्षकै सांसदहरूले नै बजेटप्रति प्रश्न उठाएका कारण यो सरकार ढल्ने अवस्थामा पुग्यो र बजेट पास नहुने अवस्थामा आइपुग्यो। असार 1 गते राति मध्यराति 12 बजे बजेट प्रस्तुत गरियो र 32 गते राति 12 बजेसम्म यो बजेट पास भइसक्नु पर्थ्यो, तर त्यो अवस्था रहेन। यो बिचमा चाहिँ नेकपा एमाले यो बजेटप्रति समर्थन जनाएन र नजनाउँदाखेरि मुख्यमन्त्रीले चाहिँ बजेटलाई पास गरौँ, यो समर्थन गरौँ भन्ने खालको प्रस्ताव गर्दाखेरि नेकपा एमालेका सम्मिलित मन्त्रीहरूले बजेटलाई यही रूपमा पास गर्न नसकिने जवाफ दिए र मुख्यमन्त्री कमलबहादुर शाह राजधानी काठमाडौँमा गएर नेकपा एमाले नेपाली कङ्ग्रेसका शीर्ष नेताहरूसँग पनि संवाद छलफल गर्नुभयो र त्यहाँ पनि कुनै सकारात्मक सङ्केतहरू नआएपछि उहाँले यहाँ आएर एमाले सम्मिलित सरकारमा सम्मिलित मन्त्रीहरूसँग बजेट पास गर्न आग्रह गर्नुभयो। तर एमालेका सांसदहरूले यही अवस्थामा चाहिँ बजेट पास गर्न नसक्ने पार्टीको नीति कुराहरू सुनाइसकेपछि अन्ततः मुख्यमन्त्री कमलबहादुर शाहले एमाले बाट सम्मिलित सहभागी मन्त्रीहरूलाई बर्खास्त गर्नुभयो र त्यसपछि सुदूरपश्चिमको राजनीति एकदमै अन्यलतातर्फ गइरहेको छ र बजेट पनि शून्यताको अवस्थामा पुगिसकेको छ। अब यसमा सरकार कसले बनाउने, कसको नेतृत्वमा बन्ने विषय भन्ने विषयमा अन्यलता बढेको छ र यो बिचमा नेपाली कङ्ग्रेस र नेकपा नेपाल कम्युनिस्ट पार्टी बिचमा पनि सरकारमा सहभागी र सरकारमा सम्मिलित भएर बजेटलाई पास गर्नको निम्ति कमल शाहजीले आह्वान पनि गरेको भन्ने सार्वजनिक हामी सूचनाहरू पनि सुनेका थियौँ। तर नेपाल कम्युनिस्ट पार्टीका नेताहरूले बजेटलाई यही अवस्थामा पास गर्न नसक्ने अवस्था भनेपछि स्थिति जटिलतातर्फ गइरहेको छ र सरकार अब हिजो राति 32 गते राति 12 बजेदेखि नै सरकारको वैधानिकता पनि समाप्त भएको छ, बजेट त शून्यतामा झरेको छ र अहिले चाहिँ नेपाल कम्युनिस्ट पार्टी र नेकपा एमाले बीचको सहमतिमा सरकार बन्ने कुरा पनि आइरहेको छ र नेपाली कङ्ग्रेसले पनि नेपाल कम्युनिस्ट पार्टीसँग संवाद गरिरहेको भन्ने कुरा आइरहेको छ। त्यसैले अबका केही दिनमा राजनीतिकले एउटा निकास त पाउला, एउटा खालको माहौल बन्न सक्छ। शीर्ष नेतृत्वले राजधानीमा काठमाडौँमा बसेर यो विषयमा छलफल पनि गरिरहनु भएको छ र यो बजेटको शून्यता, अस्थिर सरकार हुँदाखेरि सुदूरपश्चिमका बासिन्दाहरूप्रति फेरि एउटा अर्को निराशा बढ्दै गइरहेको छ र सुदूरपश्चिमले एउटा विकासले गति लिने जुन खालको सुदूरपश्चिम क्षेत्रका बासिन्दाहरूको अपेक्षा थियो त्यसमा तुषारापात भएको छ। त्यसले चाहिँ अगाडि बढ्न अवस्था देखिएको छैन। हेरौँ, केही दिनदेखि दुई दिनदेखि राजनीतिक घटनाक्रमहरूले एउटा गति लिइरहेको छ। अब एक दुई दिनभित्रमा राजनीतिकले एउटा मोड लिएला र त्यसभन्दा अगाडि पनि यो विषयमा फेरि कुनै छलफल अथवा कुनै सूचनाहरू आयो भने फेरि पनि यहाँ समक्ष आएर यो सूचनाहरू सम्प्रेषण गर्ने र भइरहेका गतिविधिहरूका बारेमा यहाँहरूलाई भन्ने प्रयास गर्नेछु। अहिलेलाई यति नै, धन्यवाद।